सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। सबैजनाले पक्कै पनि मलाई सुन्नुभएको छ। र म तपाईँलाई आज विशेष गरेर अलिकति बढी इम्पोर्टेन्ट च्याप्टर छ यो लेटेस्ट स्टाटस, नेपालको कृषि क्षेत्रको लेटेस्ट चाहिँ हामीसँग अथवा हामीसँग अहिले करेन्ट स्टाटस चाहिँ के छ भन्ने विषयमा हामी अलि बढी छलफल गर्छौँ। यो तपाईँहरूको अफिसरको क्लासहरू, तपाईँको अफिसरको क्लास हो र अफिसरको नयाँ अनलाइन र फिजिकल क्लास आजबाट सुरु भएको छ। र हामीले हिजो अस्तिसम्म हिमालयनको सरहरूले तपाईँलाई सामान्य ओरिएन्टेसन क्लासहरू राख्नु भएको थियो र आजबाट चाहिँ मेरो क्लासहरू छ र सुरुमा केही दिन चाहिँ मेरो क्लासहरू रहन्छ र त्यसपछि बिस्तारै टिएन सरको, सुदीप सरको, प्रदीप सरको लगायतको क्लासहरू अलरेडी चाहिँ अगाडि बढ्छ र साथीहरूले यसलाई यसरी बुझ्नुहोला। र फिजिकल्ली पनि तपाईँहरूको आजबाट क्लास स्टार्ट भएको छ र अनलाइन पनि हामीले चाहिँ हिजो अस्ति मैले अगाडि भनिहालेँ सामान्य इन्फर्मेसनको कुरा गरेका थियौँ भने आजबाट हामी अनि क्लासभित्र कन्टेन्टमा चाहिँ अगाडि बढेका छौँ र यसरी साथीले चाहिँ बुझ्नुहोला। र आज तपाईँलाई विशेष गरेर हेर्नुहोस् त, आज तपाईँलाई हेर्नुहोस् त, अनि विशेष गरेर तपाईँलाई मैले अगाडि पनि तपाईँलाई मैले भनेको छु, नेपालको हेर्नुहोस् त, के छ त हेर्नुहोस् त, तपाईँलाई नेपालको चाहिँ स्टाटस विशेष गरेर चाहिँ करेन्ट चिजहरू चाहिँ नेपालमा कस्तो छ त, ठिक छ। नेपालमा कृषि क्षेत्रमा अहिले के भइरहेको छ त र कृषि क्षेत्रको चाहिँ अहिले चालु चाहिँ अवस्थाहरू के के छ त, बस ठिक छ। र यस्ता कुराहरू बुझ्नु भएको छ, यस्ता कुराहरूको बारेमा मैले तपाईँलाई जानकारी गराउनेछु, ठिक छ। जुन चाहिँ के हो भन्नुहुन्छ भने, जुन के हो भने इक्जामको हिसाबले मैले तपाईँलाई भनेको छु, इक्जामको हिसाबले चाहिँ सबैभन्दा चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा साथीहरूलाई कहिल्यै पनि बिर्सिनु, मैले तपाईँलाई भनिरहेको छु। यसबाट तपाईँलाई अलि बढी चाहिँ हेर्नुहोस् त, अस्ति पनि तपाईँलाई मलाई जहाँसम्म लाग्छ सङ्घको इक्जाम दिएका साथीहरूलाई पनि अलि बढी पनि थाहा होला र यसबाट तपाईँलाई चाहिँ सोधिरहने क्वेसनभित्र चाहिँ पर्छ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, मैले तपाईँलाई टपिकमा पनि मैले तपाईँलाई मजासँग तपाईँलाई मैले टपिकमा राखिदिएको छु। हेर्नुहोस् त, मैले तपाईँलाई के गरेको छु, टपिकमा पनि मैले मजासँग तपाईँलाई राखेको छु, ठिक छ। अब हेर्नुहोस् त, यहाँनिर तपाईँलाई एउटा कुरा हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्दैछ भने यहाँ तपाईँलाई मैले हेर्नुहोस् त, अब हेरौँ यहाँ यो कुराहरू तपाईँले हेर्नुहोस् त, यो कुराहरू अब तपाईँलाई के हो भने मलाई जहाँसम्म लाग्छ अब तपाईँहरूको सुदूरपश्चिम प्रदेशमा अनि अब नवौँको विज्ञापन गरिसकेको छ र नवौँको विज्ञापन गर्न बित्तिकै अब प्रदेशमा आठौँको विज्ञापन गर्दैन भन्ने चाहिँ रहँदैन, वास्तविक छ कि नवौँको पनि नगर्न पर्थ्यो। यसले के बताउँछ त भन्नुहुन्छ भने अब चाहिँ के हुँदो रहेछ भने अब सुदूरपश्चिम पनि विज्ञापन अगाडि बढ्यो र प्रदेशको चाहिँ बढेको छ र स्थानीयको चाहिँ पछि चाहिँ थाहा हुन्छ भन्ने कुरा यसरी बुझ्नु होला सुरुमा। अब हेर्नुहोस् त, अहिले नेपालको, अब हेर्नुहोस् त, अहिले नेपालको के हो भन्नुहुन्छ भने इकोनोमिक ग्रोथ रेट, वास्तविक छ। अब हेर्नुहोस् त, यसलाई हामीले के भन्छौँ भने नेपालीमा आर्थिक वृद्धि दर भन्ने गर्छौँ, ठिक छ। हेर्नुहोस् त, नेपालको आर्थिक वृद्धि दर अथवा हेर्नुहोस् त इकोनोमिक चाहिँ ग्रोथ रेट कति भनेको थियो हेर्नुहोस् त, 3 हेर्नुहोस् त, 3 पोइन्ट हेर्नुहोस् त, कति भनेको थियो हेर्नुहोस् त, 3.87 हेर्नुहोस् त, 3.87% चाहिँ अहिले नेपालमा के छ, इकोनोमिक चाहिँ ग्रोथ रेट छ भन्ने कुरा चाहिँ यसरी बुझ्ने। र यसलाई कसरी पनि घोक्न सकिन्छ भने 387 नम्बर भनेर कोड गरिदिनुहोस् र बेसमा पोइन्ट थपिदिनुहोस् अनि समाधान हुन्छ, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने यो एग्रिकल्चर सेक्टरको ग्रोथ रेट हेर्नुहोस् त, एकदम यसलाई ख्याल गरौँ है, एकदम यसलाई ख्याल गरौँ है। तपाईँलाई दिन्छ, तपाईँलाई के दिन्छ भने हेर्नुहोस् त, नेपालको एग्रिकल्चर सेक्टरको चाहिँ ग्रोथ रेट चाहिँ कति प्रतिशत रहेको छ भनेर सोध्छ। त्यति बेला हेर्नुहोस् त 3.05 हेर्नुहोस् त, यो 3.05 तपाईँलाई घोक्न गाह्रो भयो भने 305 घोक्ने, 305 घोक्ने, बिचमा पोइन्ट थप्ने, यदि पनि तपाईँलाई गाह्रो भयो भने 3 भन्ने कुरा कहिले पनि यहाँले चाहिँ बिर्सिनु भएन, बास ठिक छ। अर्को हेर्नुहोस् त, हामीसँग इन्डस्ट्रियल सेक्टर हेर्नुहोस् त, औद्योगिक क्षेत्रको कुरा गर्नुहोस् त, तपाईँलाई थाहा छ उद्योग क्षेत्रको कुरा गऱ्यो, बास ठिक छ। अब तपाईँलाई के दिन्छ भन्नुहोस् त, नेपालमा बुझ्नु भएको छ, नेपालमा हेर्नुहोस् त तपाईँलाई चाहिँ उद्योग क्षेत्रको चाहिँ अनि ग्रोथ रेट चाहिँ कति प्रतिशत रहेको छ भनेर सोध्छ। त्यति बेला 2.59 बास। यो 2.59 यहाँले के विचार गरिदिनु पर्यो भन्नुहुन्छ हेर्नुहोस् त, यो 2.59लाई कहिलेकाहीँ तपाईँलाई 2.6 पनि दिन सक्छ। तपाईँलाई थाहा छ शून्यन्त्रण गर्दाखेरि 5 भन्दा माथि जाँदा 1 आउँछ भन्ने कुरा तपाईँलाई थाहा छ, ठिक छ। त्यति बेला के गर्नु पर्यो भन्नुहोस् त, कति जानु पर्यो, 2.6% भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, सर्भिस सेक्टरको ग्रोथ रेट हेर्नुहोस् त, तपाईँलाई थाहा छ सर्भिस भन्ने बित्तिकै सेवा क्षेत्रको हेर्नुहोस् त, सेवा क्षेत्रको चाहिँ ग्रोथ रेट चाहिँ कति प्रतिशतमा चाहिँ हेर्नुहोस् त पुगेको छ अथवा नेपालमा चाहिँ अहिले सर्भिस सेक्टरको ग्रोथ रेट चाहिँ कति प्रतिशत छ भनेर सोध्छ। त्यति बेला कति जान पर्यो, 2 पोइन्ट चाहिँ हेर्नुहोस् त 2.36% हेर्नुहोस् त। यसलाई के गर्नु पर्यो भने हेर्नुहोस् त, अनि तपाईँलाई यहाँ हेर्नुहोस् त 2 पोइन्ट हेर्नुहोस् त, तपाईँलाई 2.36लाई के पनि गर्न सकिन्छ भने तपाईँलाई 2.4 पनि दिन सक्छ। किन? तपाईँले पढ्ने के हो? 2.3 मात्रै पढ्ने, के गर्ने? 2.3 मात्रै पढ्ने। यसरी साथीहरूले चाहिँ बिर्सिनु भएन, बास ठिक छ। अर्को हेर्नुहोस् त नन एग्रिकल्चर हेर्नुहोस् त, यहाँ तपाईँलाई नन एग्रिकल्चर सेक्टर भनेको हेर्नुहोस् त गैर कृषि भन्छौँ नि, नेपालीमा गैर कृषि भन्छौँ नि, हो यसको चाहिँ कति रहेछ त भन्नुहुन्छ हेर्नुहोस् त 3 पोइन्ट कति रहेछ, 7% कति रहेछ, 3.7% भन्ने कुरा यसरी बुझ्नु होला। यो तपाईँलाई सोधिरहने क्वेसन हो। हेर्नुहोस् त तपाईँलाई agriculture sector to gross domestic product कुरा गर्नुहोस् त, यसको चाहिँ हेर्नुहोस् त कन्ट्रिब्युसनको कुरा गरेको छ। हेर्नुहोस् त तपाईँलाई कृषि क्षेत्रको योगदान भन्छौँ नेपालीमा। हेर्नुहोस् त नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान भन्छौँ, अथवा हेर्नुहोस् त contribution of agriculture sector to gross domestic product हेर्नुहोस् त कति प्रतिशत भनेपछि हेर्नुहोस् त त्यति बेला हेर्नुहोस् त अनि 24.1% हेर्नुहोस् त, अथवा हामीले कति भन्छौँ हेर्नुहोस् त यति पर्सेन्ट। कहिलेकाहीँ तपाईँलाई के दिन सक्छ भन्नुहोस् त 24.09% पनि दिन सक्छ, एउटै कुरा अब ठिक छ। यो वानलाई संयोजन गर्दा कति भयो 24.1% भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त अर्को चाहिँ यो सर्भिस सेक्टर हेर्नुहोस् त नेपालको अर्थतन्त्रमा हेर्नुहोस् त नेपालको अर्थतन्त्रमा सेवा क्षेत्रको चाहिँ हेर्नुहोस् त नेपालको अर्थतन्त्र भनेको के हो जिडिपी हेर्नुहोस् त, अनि कुल हेर्नुहोस् त अनि ग्रास्त उत्पादन भन्छौँ नि अथवा ग्रस डोमेस्टिक प्रोडक्ट भन्छौँ नि, हो यो भन्न खोजे हेर्नुहोस् त सर्भिस सेक्टरको चाहिँ हेर्नुहोस् त अनि जिडिपीमा हेर्नुहोस् त अनि अर्थतन्त्र हेर्नुहोस् त यो जिडिपीमा चाहिँ सर्भिस सेक्टरको चाहिँ योगदान कति भनेको हेर्नुहोस् त 62.9% कति रहेछ हेर्नुहोस् त 62. हेर्नुहोस् त 9% चाहिँ के रहेछ यसले चाहिँ कन्ट्रिब्युट गरेको रहेछ भन्ने कुरा चाहिँ बुझ्ने, ठिक छ। अर्को हेर्नुहोस् त अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अर्को ख्याल गर्नु होला यहाँनिर तपाईँलाई अर्को पनि तपाईँलाई हेर्नुहोस् त इन्डस्ट्रियल हेर्नुहोस् त यो चाहिँ हेर्नुहोस् त यहाँ तपाईँलाई के भनेको छ भन्नुहुन्छ भने उद्योग क्षेत्रको चाहिँ कन्ट्रिब्युसन भनेको छ हेर्नुहोस् त उद्योग क्षेत्रको योगदान भनेको छ, ठिक छ। कति पर्सेन्ट भनेको हेर्नुहोस् त 12% कति हो 12% बस, ठिक छ। यसरी अर्को हेर्नुहोस् त यहाँ नन एग्रिकल्चर सेक्टरको चाहिँ हेर्नुहोस् त नन एग्रिकल्चर सेक्टरको हेर्नुहोस् त अनि कति भनेको हेर्नुहोस् त यहाँनिर तपाईँलाई के भन्नु हेर्नुहोस् त नन एग्रिकल्चर सेक्टरको भनेको हेर्नुहोस् त यो माथिको चाहिँ यो ग्रोथ रेट हो, यो नझुक्किनु होला है तपाईँले फेरि बुझ्नु भएको छ नि सर माथि नन एग्रिकल्चर सेक्टरको चाहिँ 3.75 हुने 3.75 हुने, तल चाहिँ के हो भने 75.09 कहाँबाट भयो त भनेर सोध्नु होला, ठिक छ। त्यो भएर के हो भने यो भनेको हेर्नुहोस् त ग्रोथ रेटको कुरा गरेको, यो भनेको हेर्नुहोस् त कन्ट्रिब्युसनको कुरा गरेको हेर्नुहोस् त तपाईँलाई जिडिपीमा चाहिँ गैर कृषि क्षेत्रको योगदान चाहिँ कति भनेको हेर्नुहोस् त 75.9, ठिक छ। यो 75.9 र यो 75.9 र यो 24.1 जुन छ नि यो जोडेर 100% हुनुपर्नेछ। कति हुनुपर्नेछ? 100% हुनुपर्नेछ। दुईटा जोडेर चाहिँ हामीसँग एउटा कृषि क्षेत्रको हामीले 24.1 को कुरा गऱ्यौँ, अर्को हामीले के भन्यौँ गैर कृषि अथवा नन एग्रिकल्चर सेक्टरको हामीले कति भन्यौँ भने 75.09% भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। यो तपाईँलाई सोधिरहने क्वेसन हो। हेर्नुहोस् त यहाँ एब्सोल्युट पोभर्टीको कुरा गरेको छ नि, हेर्नुहोस् त यहाँ एब्सोल्युट हेर्नुहोस् त अब एकदम हेरौँ है, यहाँ हेर्नुहोस् त यहाँ तपाईँलाई एब्सोल्युट पोभर्टी चाहिँ कति प्रतिशत भन्दा बित्तिकै यो 20.27 हामी निरपेक्ष गरिबी भन्छौँ नि। अब हेर्नुहोस् त निरपेक्ष गरिबी भन्छौँ नि, अब तपाईँलाई दिन्छ हेर्नुहोस् त नेपालमा निरपेक्ष गरिबी कति छ भनेर सोध्छ हेर्नुहोस् त। र तपाईँले एउटा कुरा के हो भने यसलाई चाहिँ तिनटै डेटाहरू यहाँले पढ्नुपर्नेछ, बस ठिक छ। यो तिनटै डेटाहरू भने कुन कुन डेटा हो त भन्दा हेर्नुहोस् त एउटा चाहिँ हेर्नुहोस् त एउटा हामीसँग चाहिँ 15.1% पढ्नुपर्नेछ, एउटा 15.1% पढ्नुपर्नेछ। अर्को हामीले चाहिँ 17 पोइन्ट चाहिँ हेर्नुहोस् त, अनि अर्को हामीले यसरी हेर्नुहोस् त एउटा चाहिँ के हो 15.1 हेर्नुहोस् त 15.1 एउटा, अर्को 18 हेर्नुहोस् त। आज पुरानोमा जाउँ न, आज पुरानोमा जाउँ न, आज तपाईँलाई अलिकति चाहिँ तपाईँलाई सजिलो बनाइन्छ हेर्नुहोस् त, आज तपाईँलाई अलिकति सजिलो बनाइन्छु, ठिक छ। हेर्नुहोस् त अलिक सजिलो बनाइन्छु। अब सुरुमा कहाँ जानु पर्यो हेर्नुहोस् त 18.7% जाने, 18.7 जाने, यो दिएन भने 15.1 जाने, यो दिएन भने के गर्ने 20 पोइन्ट हेर्नुहोस् त 27% जाने, बस ठिक छ। अब हेरौँ यो 18.7 अलिक पुरानो डेटा हो, के हो अलिक पुरानो डेटा हो, बस ठिक छ। अब अर्को चाहिँ के हो त भन्नुहुन्छ भने अर्को हेर्नुहोस् त 15.1 अनि अलिक पूर्व सालतिरको डेटा हो, ठिक छ। र अहिलेको डेटा के हो भन्नुहुन्छ भने 20.27, ठिक छ। तपाईँलाई दिन्छ एब्सोल्युट पोभर्टी चाहिँ नेपालमा चाहिँ अथवा हेर्नुहोस् त निरपेक्ष गरिबी नेपालमा कति छ भनेर हेर्नुहोस् त त्यति बेला 20.27, ठिक छ। कहिलेकाहीँ तपाईँलाई के दिन्छ भने 20.27 पनि दिन्छ, कहिलेकाहीँ तपाईँलाई के दिन्छ भन्नुहोस् त 20.3% पनि दिन्छ, एउटै कुरा भन्ने कुरा यसरी साथीहरूले चाहिँ बिर्सिनु भएन, बस ठिक छ। अब अर्को हेर्नुहोस् त यहाँ तपाईँलाई भन्दैछ हेर्नुहोस् त absolute poverty in rural area हेर्नुहोस् त नेपालको चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ निरपेक्ष गरिबी कति रहेछ हेर्नुहोस् त अनि 24.66 रहेछ यसरी।
अर्बान हेर्नुहोस् त सहरी क्षेत्रमा चाहिँ कति रहेछ हेर्नुहोस् त 18.34 रहेछ यसरी, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को यसलाई हेर्नुहोस् त, हामीले चाहिँ हेर्नुहोस् त अनि यो मल्टिफ्याक्टर चाहिँ पोभर्टी भनेको छ नि, आज हामीले यसलाई के भन्छौँ हेर्नुहोस् त मल्टी डाइमेन्सनल भन्छौँ हेर्नुहोस् त, अथवा हामीले बहुआयामी गरिबी भनेर भन्छौँ नि, हो हेर्नुहोस् त। अनि बहुआयामी गरिबी कति छ 17.4 हेर्नुहोस् त। यति कुरा तपाईँले अरू कुरा नजाने पनि ठिकै छ, केही फरक परेन, केही फरक परेन। र तपाईँले के कुरा चाहिँ तपाईँले चाहिँ छुटाउन पाइँदैन त भन्नुहुन्छ भने एउटा यो पोभर्टी हेर्नुहोस् त एब्सोल्युट पोभर्टी, अर्को हेर्नुहोस् त अर्को तपाईँले हेर्नुहोस् त मल्टिफ्याक्टर हेर्नुहोस् त पोभर्टी यता, यसलाई निरपेक्ष भन्छौँ, यसलाई हामीले के भन्छौँ बहुआयामी भन्छौँ, ठिक छ। दुईटा गरिबी चाहिँ कुनै पनि हातमा चाहिँ छोड्न पाइनेवाला छैन भन्ने कुरा यसरी बुझ्नु होला। यो निरपेक्ष गरिबीलाई पनि के गरेको छ भन्नुहुन्छ भने एउटा चाहिँ सहरको भनेको छ, एउटा सहरको भनेको छ, एउटा के हो भनेको छ भने ग्रामीण क्षेत्रको भनेको छ, ठिक छ। हामी सहर र ग्रामीण क्षेत्रमा जाँदैनौँ, सिधै नेपालको भन्न जान्छौँ र नेपालको समाधान गर्छौँ, ठिक छ। अब अर्को हेर्नुहोस् त, यहाँनिर पनि तपाईँलाई दुईटा गरिबी भनेको छ हेर्नुहोस् त, बहुआयामी गरिबी यहाँनिर एउटा चाहिँ ग्रामीण क्षेत्रको हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त एउटा चाहिँ हेर्नुहोस् त यो मध्येमा तपाईँलाई दुईटा राखेको छ कि हेर्नुहोस् त। अनि एउटा रुरल एरियामा कति छ 12.3 रहेछ, अर्को अर्बान एरिया सहरी क्षेत्रमा कति रहेछ हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, ए हेर्नुहोस् त यहाँनिर, ए हेर्नुहोस् त एउटा रुरल एरियामा कति भन्ने बित्तिकै 12.3 तिर जान पर्यो, अर्को हेर्नुहोस् त अर्बान एरियातिर कति जान पर्यो 28% जान पर्यो, बास ठिक छ। यसलाई साथीले यसरी साथीले चाहिँ ख्याल गर्नु होला, ठिक छ। यो पनि तपाईँलाई सोधिरहने क्वेसन हो, यसलाई साथीले अलि बढी चाहिँ जोड गरौँ, ठिक छ। अर्को हेर्नुहोस् त ह्युमन डेभलपमेन्ट इन्डेक्स, यसलाई हामीले के भन्छौँ भने HDI भन्छौँ नि, अथवा हामीले के भन्छौँ हेर्नुहोस् त मानव विकास सूचाङ्क भन्छौँ नि, मानव विकास सूचाङ्क भन्छौँ नि। अब हेर्नुहोस् त मानव विकास सूचाङ्क कति भन्ने बित्तिकै हेर्नुहोस् त 0.601 पुगेर रहेछ हेर्नुहोस् त। नेपालमा अहिले चाहिँ मानव विकास सूचाङ्क अथवा ह्युमन डेभलपमेन्ट इन्डिकेटर चाहिँ कति रहेछ, के अरे इन्डेक्स कति रहेछ भन्ने बित्तिकै यसरी। अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई हेर्नुहोस् त, अर्को तपाईँले पढ्नै पर्ने कुरा वास्तविक छ। अर्को यो जेन्डर डेभलपमेन्ट इन्डेक्सको कुरा गरेको छ नि हेर्नुहोस् त, तपाईँलाई चाहिँ लैङ्गिक विकास सूचाङ्क भन्ने नेपालीमा सुन्नु भएको छ। लैङ्गिक विकास सूचाङ्क चाहिँ कति भन्ने बित्तिकै हेर्नुहोस् त त्यति बेला 0.885 रहेछ, कति रहेछ 0.885। यसरी यो तपाईँलाई दिन्छ हेर्नुहोस् त। नन लाइफ इन्सुरेन्सको कुरा गरेको छ नि, हामीले भनेका छौँ नि, जस्तै हामीले बिमा कुरा गरेका छौँ नि हेर्नुहोस् त, हामीसँग चाहिँ निर्जीवन बिमा भन्न खोजे अहिले नन लाइफ इन्सुरेन्स हेर्नुहोस् त। निर्जीवन बिमाभित्र के पर्छ हेर्नुहोस् त, कृषि, पशु, जडीबुटी हेर्नुहोस् त। यो कति भन्ने बित्तिकै हेर्नुहोस् त त्यति बेला चाहिँ कति जानु पर्यो हेर्नुहोस् त 14 जानु पर्यो, कति 14 जानु पर्यो, ठिक छ। र तपाईँलाई एउटा कुरा हेर्नुहोस्, तपाईँलाई एउटा कुरा चाहिँ तपाईँलाई राख्छु, ठिक छ। मलाई भन्नुहोस् त तपाईँलाई के भन्नु छ भने नेपाल सरकारले बिमा प्रिमियममा चाहिँ कति भन्ने बित्तिकै हामीले 80% अनुदान भनेका छौँ, 80% अनुदान भनेका छौँ, ठिक छ। अब मलाई भन्नुहोस् त कर्णाली प्रदेशले बिमामा चाहिँ कति प्रतिशत चाहिँ अनुदान दिने व्यवस्था गरेको छ, मलाई भन्नुहोस् त कर्णाली प्रदेशले कति चाहिँ गरेको छ भन्ने कुरा मलाई भन्नुहोस् त। एउटा चाहिँ तपाईँले कहाँ भन्न पर्यो भन्नुहुन्छ भन्नुहोस् त, कर्णाली प्रोभिन्सको बारेमा भन्नु पर्यो हेर्नुहोस् त, कर्णाली प्रोभिन्स हेर्नुहोस् त, एउटा चाहिँ अर्को चाहिँ के हो भने लुम्बिनी हेर्नुहोस् त, अनि लुम्बिनी हेर्नुहोस् त, यो दुईटा प्रोभिन्सले चाहिँ नेपाल सरकारले हेर्नुहोस् त, नेपाल हेर्नुहोस् त गभर्मेन्टले कति भन्यो त्यो हामीले 80% भन्यौँ, यो दुईटाले कति हो मलाई भन्नुहोस् त, कतिसम्म तपाईँले पढ्नु भएको रहेछ यसबाट तपाईँलाई थाहा हुन्छ, ठिक छ। यसबाट चाहिँ तपाईँले कति पढ्नु भएको रहेछ भन्ने कुरा यसबाट बुझ्ने हुन्छ हेर्नुहोस् त। कि तपाईँहरू सबैजना हामी त जिरै हो भन्ने भएको छ कि हामी त सर जिरै हो, हामीलाई त अनि वाङकुटाङ हो, हामीलाई त केही पनि थाहा छैन भन्ने त भएको छैन नि। भन्नुहोस् त, ठिक छ। भन्नुहोस् त, यसरी पढेर हुँदैन है तपाईँहरू अफिसरको साथीहरू, यसरी पढेर हुँदैन, बुझ्नु भएको छैन, यसरी पढेर हुँदैन, बास ठिक छ। यो म भन्दैन र तपाईँलाई काम दिन्छु, ठिक छ। भोलिको क्लासमा तपाईँले मलाई एन्सर चाहिन्छ, ठिक छ। कम्तीमा किताब त फर्काएर हेर्नुपर्ने होला नि त, त्यो भएर यसरी बुझौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने मैले तपाईँलाई इम्पोर्टेन्ट कुराहरू मात्रै म तपाईँलाई राख्दैछु, ठिक छ। अब हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् त, अब हेरौँ, अब यो नम्बर अफ कोअपरेटिभ हेर्नुहोस् त, अब एकदम हेरौँ है त। जस्तै नेपालमा हेर्नुहोस् त, यो तपाईँलाई दिन्छ, यो 31,450 कुरा गरेको छ नि, नेपालमा सहकारीको सङ्ख्या कुरा गरे वास्तविक छ। हेर्नुहोस् त, तपाईँलाई चाहिँ नेपालमा सहकारीको सङ्ख्या चाहिँ कति रहेको थियो भनेर सोध्छ, 31,450वटा चाहिँ के छन् हामीसँग सहकारी छ भन्न खोजेको छ, ठिक छ। अर्को हेर्नुहोस् त, यो भन्न खोजेको के हो भन्नुहोस् त, यहाँ तपाईँलाई मजासँग भनेको छ हेर्नुहोस् त, तपाईँलाई के हो भन्नुहुन्छ भने यहाँनिर तपाईँले हेर्नुहोस् त, नेपालमा हेर्नुहोस् त, नेपालमा चाहिँ सहकारीबाट हेर्नुहोस् त, सहकारीबाट हेर्नुहोस् त, सहकारीबाट रोजगार पाएको हेर्नुहोस् त, यहाँ भनेको छ नि त, यहाँ भनेको छ नि त, बास ठिक छ। हेर्नुहोस् त, नेपालमा चाहिँ सहकारी क्षेत्रबाट चाहिँ प्रत्यक्ष रोजगारी पाएको जनसङ्ख्या चाहिँ कति प्रतिशत भनेको हेर्नुहोस् त, कति रहेछ हेर्नुहोस् त, 73 लाख हेर्नुहोस् त 83,528 वटा छ। अरू धेरै नपढे पनि 73,83,000 चाहिँ के रहेछ, सहकारीबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ रोजगारी पाएको जनसङ्ख्या रहेछ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, यहाँ वुमेनको कुरा गरेको छ हेर्नुहोस् त, यहाँ वुमेनको कुरा गरेको छ हेर्नुहोस् त, यहाँ वुमेनको चाहिँ कति भन्ने बित्तिकै हेर्नुहोस् त, जम्मा अनि 28.5% यसरी जान पर्यो बास, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को हामीले चाहिँ के भन्यो, population reaching basic and drinking water, केले भन्न खोजेको के हो भन्नुहुन्छ भने हामीले खानेपानी पुगेको जनसङ्ख्या भन्छौँ नि, खानेपानी पुगेको जनसङ्ख्या भन्छौँ नि, हो त्यो कति हो त भन्नुहुन्छ भने नेपालमा हेर्नुहोस् त 96 पोइन्ट हेर्नुहोस् त 75% चाहिँ के रहेछ त भन्नुहुन्छ भने यो वाटर पाएका चाहिँ मान्छेहरू रहेछ भन्न खोजेको छ, ठिक छ। यो तपाईँलाई सोध्छ नि हेर्नुहोस् त, area covered by forest area हेर्नुहोस् त, तपाईँको कृषि डायरीमा हेर्नुहुन्छ भने तपाईँलाई कृषि डायरीमा हेर्नुहोस् त, त्यहाँ वन र झाडी तपाईँले जोड्नुभयो भने करिब करिब 40को हाराहारी भेटाउँछ कृषि डायरीको यसो हेर्नुभयो भने तपाईँले। र तपाईँलाई सोध्छ नेपालमा वन जङ्गलले ढाकेको क्षेत्रफल चाहिँ कति प्रतिशत रहेको छ भनेर सोध्छ, त्यति बेला कति जानु पर्यो, 45.31% चाहिँ अहिले रहेछ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने अरू चाहिँ तपाईँलाई चाहिँ म अलिकति यहाँ इम्पोर्टेन्ट कुराहरू मात्रै कुरा गर्दैछु, ठिक छ। अब टोटल इरिगेटेड एरिया हेर्नुहोस् त, नेपालमा कति रहेछ हेर्नुहोस् त, नेपालमा अहिले चाहिँ इरिगेटेड एरिया चाहिँ कति रहेछ, 54.5% हेर्नुहोस् त कति रहेछ, करिब करिब 55% चाहिँ हामीसँग टोटल इरिगेटेड चाहिँ एरिया रहेछ, ठिक छ। यो कहिले कहिले तपाईँलाई दिन्छ है, यो क्रप डेन्सिटी चाहिँ नेपालमा कति छ हेर्नुहोस् त, क्रप डेन्सिटी कति छ भन्ने बित्तिकै सिधै कहाँ जानु पर्यो, 1.9 जानु पर्यो, बास ठिक छ। अर्को हेर्नुहोस् त, राइस इल हेर्नुहोस् त, यो भन्न खोजेको के हो भन्नुहुन्छ भने धान बालीको उत्पादकत्व चाहिँ प्रति हेक्टर चाहिँ कति छ त अहिले भन्न बित्तिकै हेर्नुहोस् त, धान बालीको कति रहेछ, 4.33 रहेछ, यसरी बास ठिक छ। अब यहाँनिर यो यहाँ म तपाईँलाई एउटा राखेको छु है, जस्तै population engage in agriculture occupation भनेको छ हेर्नुहोस् त, यसले के भन्न खोजेको त भन्नुहुन्छ भने कृषि पेसामा संलग्न जनसङ्ख्या भने अब ठिक छ। एउटा कुरा ख्याल गर्नु होला, यो तपाईँलाई दिन्छ है, यो तपाईँलाई दिन्छ है, ख्याल गर्नु होला। हेर्नुहोस् त, तपाईँलाई कृषि क्षेत्रमा संलग्न जनसङ्ख्या कति प्रतिशत रहेको छ 2078 को जनगणना अनुसार भन्न सोध्छ। हेर्नुहोस् त, 2078 को जनगणना अनुसार भन्न सोध्छ। त्यति बेला 2000 के अरे 78 अनुसार कति हो, 62 कति रहेछ, 62% रहेछ भन्ने कुरा बुझ्नु होला। अब तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने, अर्को तपाईँलाई के दिन्छ भने ख्याल गर्नु होला, तपाईँलाई हाल नेपालमा हेर्नुहोस् त, यसको ठाउँमा हेर्नुहोस् त, यसको ठाउँमा के हो भने हाल नेपालमा भन्ने बित्तिकै टिप्नु होला चाहिँ 57.3% हाल नेपालमा कति छ, 57.3% मान्छेहरू चाहिँ कृषि पेसामा संलग्न छन् भने र 2078 को जनगणनाले कति भन्ने बित्तिकै हेर्नुहोस् त 62% कति हो, 62, यसरी बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्छ भने हेर्नुहोस् त, अरू तपाईँलाई अलिकति इम्पोर्टेन्ट कुराहरू मात्रै हामी अगाडि बढ्छौँ र त्यसपछि अरू कुराहरू हेर्नुहोस् त हामी त्यति धेरै चाहिँ उ गर्दैनौँ। अब अर्को हेर्नुहोस् त, यहाँ कस्टम हायरिङ सेन्टरको कुरा गरेको छ नि, यो ठ्याक्कै हेर्नुहोस् त, यो चाहिँ यो सेन्टरको नाम हेर्नुहोस् त, कस्टम हायरिङ सेन्टरहरू चाहिँ नेपालमा कतिवटा, 579वटा छन्। कतिवटा छन् टोटल तपाईँलाई दिन्छ हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त how many custom अनि हायरिङ अनि सेन्टर भनेर दिन्छ। त्यति बेला के गर्नु पर्यो भन्नुहुन्छ भने कतिवटा भन्ने बित्तिकै 579वटा यसरी बास, ठिक छ। अर्को area covered by irrigation facilities हेर्नुहोस् त, तपाईँलाई के हो भने अगाडि हामीले 54.5% भनेका छौँ नि, यहाँ यसलाई यसमा राख्नुभयो भने, यसमा राख्नु भने कति रहेछ हेर्नुहोस् त, अनि तपाईँलाई 15,57,148 हेक्टर चाहिँ के रहेछ भने तपाईँलाई अनि के रहेछ, इरिगेसन चाहिँ फेसिलिटी भएको चाहिँ क्षेत्रफल रहेछ भन्ने कुरा बुझ्ने। अर्को हेर्नुहोस् त, अब यो ल्यान्ड हेर्नुहोस् त, यो खेतीयोग्य जमिन भने हो नि, खेतीयोग्य जमिन कति रहेछ फेरि 17 लाख हेर्नुहोस् त, यहाँ के अरे हेर्नुहोस् त, ए सिँचाइयोग्य जमिन भने हो, यो सिँचाइयोग्य जमिन चाहिँ कति भन्दा बित्तिकै 17 लाख हेर्नुहोस् त, एक दस सय हजार दस हजार साठी हजार, 17,60,000 के रहेछ भन्नुहुन्छ भने हेर्नुहोस् त तपाईँलाई, हेर्नुहोस् त तपाईँलाई 17,60,000 चाहिँ के रहेछ त भन्नुहुन्छ भने ख्याल गर्नु होला, 17,60,000 चाहिँ इरिगेटेड ल्यान्ड रहेछ, अनि 15,57,000 चाहिँ के रहेछ अनि इरिगेसन पुगेको रहेछ, इरिगेसन पुगेको रहेछ। कल्टिभेटेड ल्यान्ड चाहिँ कति रहेछ 26 लाख हेर्नुहोस् त 40,000 हेक्टर रहेछ, वास्तविक छ। यो तिनवटा कुरा साथीले एकदमै ख्याल गर्नु, यो तिनवटा कुरा एकदम साथीले चाहिँ ख्याल गर्नु होला है, ठिक छ। अब अर्को हेर्नुहोस् त, अर्को चाहिँ के छ भन्नुहुन्छ भने growth rate of seed production in fishery sector हेर्नुहोस् त, माछा पालनको चाहिँ 5.63 चाहिँ कल्टिभेसन रहेछ भन्न खोजेको, के अरे ग्रोथ रेट रहेछ भन्न खोजेको। यो तपाईँलाई सोध्छ है, हेर्नुहोस् त सुपर जोनको कति हो अनि 21वटा, बुझ्नु भएको छ नि। पहिला हामीसँग कतिवटा थिए? 16वटा थिए। कतिवटा? 16वटा, बास ठिक छ। अब कतिवटा भए? 21वटा। यसरी अर्को हेर्नुहोस् त जोन कतिवटा? 206वटा जोनहरू टोटल तपाईँलाई सोध्छ हेर्नुहोस् त, तपाईँलाई पिएमएमपी भन्ने थाहा छ हेर्नुहोस् त, पिएमएमपीको जोनहरू चाहिँ कतिवटा भन्ने बित्तिकै 206वटा, यसरी बास ठिक छ। अर्को हेर्नुहोस् त नम्बर अफ ब्लकको कति भनेर हेर्नुहोस् त, अनि ब्लक कति भनेर हेर्नुहोस् त 1664 हेर्नुहोस् त। यो यहाँ मैले तपाईँलाई 1587 भनेको छु, यसबाट पनि अपडेट भएर कति भइसकेको छ? 1664वटा चाहिँ हामीसँग ब्लकको चाहिँ सङ्ख्या छ भन्न खोजेको है त। अर्को हेर्नुहोस् त पकेट चाहिँ कति? 8710 हेर्नुहोस् त, अथवा 8710वटा चाहिँ के छ भन्नुहुन्छ भने तपाईँले चाहिँ हेर्नुहोस् त के छ? ब्लकहरू छ भन्न खोजेको है त, ठिक छ। यो अस्तिको तपाईँलाई सोध्यो भने पर क्यापिटा इन्कम कोसीमा तपाईँलाई कोसी इक्जाम दिए साथीहरूलाई थाहा होला, अफिसरमा नेपालमा पर क्यापिटा इन्कम कति छ हेर्नुहोस् त, एक हेर्नुहोस् त यहाँ 1434 भनेको छ, अर्को 1456 भनेको छ, बस ठिक छ। यहाँ तपाईँलाई झुक्किन्छ हेर्नुहोस् त, तपाईँलाई GDP per capita 1434 हो, 1434 हो र पर क्यापिटा इन्कम नेप्लेस बुझ्नु भएको छ नि, नेपालीको प्रति व्यक्ति चाहिँ राष्ट्रिय आय भन्न खोजेको, ठिक छ। नेपालीको कति हो? 1456तिर जान पर्यो। यो घुक्न कति छ हेर्नुहोस् त, 1 4 5 6, सजिलो हेर्नुहोस् त, 4 5 6 अगाडिको 1 1 4 5 6 1 यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को यो जिडिपी पर क्यापिटा भन्ने बित्तिकै 1434 र नेप्लेसको कति भन्ने बित्तिकै 1456 चाहिँ जानु पर्यो, यसरी बास ठिक छ। अब अर्को चाहिँ हेर्नुहोस् त, यहाँनिर अर्को कुरा हेर्नुहोस् त, फुड एभाइबिलिटी कुरा गरेको छ हेर्नुहोस् त। तपाईँलाई एकदम हेरौँ है, जस्तै के हो भन्नुहुन्छ भने खाद्यान्न बालीको चाहिँ हेर्नुहोस् त उपलब्धता भने हो नि, हेर्नुहोस् त तपाईँलाई खाद्यान्न बालीको पर क्यापिटा हेर्नुहोस् त, के अरे ए यहाँ हेर्नुहोस् त, यहाँनिर तपाईँलाई के भन्यो भन्नुहुन्छ भने 381 केजी चाहिँ अनि रहेछ भन्ने कुरा बुझ्ने, ठिक छ। त्यसपछि अब अर्को चाहिँ के हो भन्नुहुन्छ भन्नुहोस् त, अर्को यहाँ पिएमएमपीले के गरेको छ भने पिएमएमपीले यो हेर्नुहोस् त तपाईँलाई पोस्ट हार्भेस्ट सेन्टर अन्डर हेर्नुहोस् त, यसले भन्न खोजेको के हो भने यो सेन्टरहरू पिएमएमपी अन्तर्गत चाहिँ 200 चाहिँ कतिवटा रहेछन्, 50वटा रहेछ भन्ने कुरा बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब यहाँनिर अलिकति चाहिँ यहाँ इम्पोर्टेन्ट कुराहरू चाहिँ अब यहाँ अरू योभन्दा चाहिँ ठ्याक्कै अरू चाहिँ केही छैन र यसलाई चाहिँ थोरै यसरी जाउँ, ठिक छ। अब हेर्नुहोस् त यो माथि आइहाल्यो, ड्रिङ्किङ वाटरको कुरा आइहाल्यो माथि, ठिक छ। त्यसपछि अर्को चाहिँ तपाईँको हेर्नुहोस् त, यो चाहिँ तपाईँको यो भेट्नेले पढ्ने तपाईँले पढ्नु पर्दैन, बास ठिक छ। यसरी साथीले चाहिँ बुझ्नु होला। र अर्को चाहिँ हेर्नुहोस् त एरिया अन्डर एग्रिकल्चर र क्रपको कुरा गरेको छ, यसलाई पनि थोरै एकचोटि हेरौँ साथीहरू। यसलाई पनि तपाईँलाई हेर्नुहोस् त टोटल अन्डर हेर्नुहोस् त, total area under food crop है हेर्नुहोस् त, अनि आउट अफ एग्रिकल्चर चाहिँ कति रहेछ, अनि 71.09 रहेछ यसरी। अनि हेर्नुहोस् त यहाँ पल्सेस हेर्नुहोस् त तपाईँलाई चाहिँ दलहन बालीहरू चाहिँ कति हेर्नुहोस् त यति चाहिँ 6.44को कुरा गरेको रहेछ यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को भेजिटेबल चाहिँ कल्टिभेसनले कति भनेको हेर्नुहोस् त, भेजिटेबल कल्टिभेसनले 6.54 रहेछ, यसरी बुझ्नु पर्यो, ठिक छ। अर्को हेर्नुहोस् त क्यास क्रप चाहिँ कति भनेको हेर्नुहोस् त 9.58 र अर्को चाहिँ टोटल चाहिँ 6.35 अथवा चाहिँ 6.35 भनेको छ। यो डेटालाई थोरै अलिकति चाहिँ यहाँले पढौँ, ठिक छ। त्यसपछि अर्को चाहिँ ल ठिक छ, अर्को चाहिँ यो पनि थोरै अलिकति चेन्ज भएको छ र यो म तपाईँलाई पछि पठाइदिन्छु, यो तपाईँलाई मैले पछि पठाइदिन्छु। र त्यसपछि यो पनि थोरै अलिकति हेर्नुहोस् त minimum agriculture price of coffee भनेर भनेको छ। कफी हेर्नुहोस् त A grade B grade C grade कुरा गरेको छ र यो पनि तपाईँलाई चेन्ज भएको छ, म चेन्ज भएको कुराहरू नै म तपाईँलाई पठाइदिन्छु, ठिक छ। र त्यसपछि अर्को चाहिँ हेर्नुहोस् त, मैले तपाईँलाई विशेषतया मैले तपाईँलाई जोड्न खोजेँ कहाँनिर हो त भने, मैले तपाईँलाई जोड्न खोजेँ कहाँनिर हो त भन्नुहुन्छ भने यो डेटाहरू चाहिँ तपाईँले हेर्नुहोस् त, यो डेटाहरू अनि यो डेटाहरू म तपाईँलाई नोट पनि पठाइदिन्छु र यो डेटाको साथीले जस्ताको तस्तै चाहिँ यो डेटा भोग्नुपर्ने छ, बास ठिक छ। किनभने मैले भनेको छु यो अहिले के हो भन्नुहुन्छ भने नेपालको चाहिँ करेन्ट स्टाटस चाहिँ के छ एग्रिकल्चर सेक्टरसँग सम्बन्धित भन्न खोजेको छ, ठिक छ। केही साथीलाई केही क्वेसन राख्न मन लाग्छ भने आफ्नो क्वेसन यहाँले मजासँग राख्न सक्नुहुन्छ। कसैलाई केही चाहिँ मैले यहाँ बुझेन, मलाई यहाँनिर गाह्रो भयो भन्ने कसैलाई केही क्वेसन राख्न मन लाग्छ भने तपाईँलाई 1 मिनट टाइम दिन्छु, त्यसपछि तपाईँसँग फेरि चाहिँ अगाडि बढ्छु। केही छ तपाईँ जिज्ञासा केही छ भने भन्नु होला है।
केही छ तपाईँलाई अरू केही सोध्नुपर्ने केही छ? केही छ भन्नु, सोध्नुपर्ने केही छ अरू?